होइन त एक्लै आइस, खै त तेरो दाइ?
आमा, दाइलाई अलि चिन्ता परेछ। दाइले मलाई त घर जा, म एकैछिन गाउँ डुलेर आउँछु, त्यही भएर म एक्लै आएँ।
बाउ ओखती खायौ?
है छोरीले खुवाइसक्यो।
सुत्ने बेला भइसक्यो, छोरा पनि कता गएको हो? यसले पनि दाइलाई पनि सँगै लिएर आउनु पर्छ नि।
दाइ हराएको पनि यत्रो दिन भइसक्यो, गाउँभरि खोजेर हिँडिसक्यो, कहीँ पनि छैन। अब के गर्ने होला?
खै छोरी के सारा ठाउँमा खोजिसक्यो, के गर्ने हो कुनि, काहीँ भेटेको होइन। तैँले पनि दाइलाई एक्लै छोड्न नहुने हो।
के गर्नु आमा, दाइले पनि त घर जा भनेर कराएर पठाउनु भयो।
त अफिस जा, अफिस नगएको नि धेरै दिन भइसक्यो। बल्ल बल्ल पाएको जागिर त्यहाँबाट नि निकालिदियो भने के गर्ने? तेरो बाउलाई ओखती पनि खुवाउनै पर्यो। छोरी तर काजीको घरबाट काठमाडौँमा। खै दिपेनको मालिकलाई के पो भन्छ? खै त्यो तेली तम हो कि केमा हो बोलेर आइज न। तेरो दाइ त्यता पो पुगेको छ कि? अस्ति नै तेरो दाइले अङ्क दिएको थियो।
हुन्छ आमा, टेलिटोन होइन क्या, टेलिफोन हो।
आ जे होस्, आफूलाई कस्तो पिर पर्या, छिटो जा। होइन दिपेनको बाउ, आखिर छोरो कहाँ गयो?
डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन। The number you.
अनि सबै किरा लाग्यो त के भएको हो? अचार हाल्नु पनि नपाइने भयो त, दबाई हाल्दा पनि अडिएन दानाहरू, के भएको यो फोन पनि यतिखेर कसले हाने हो? हेलो, होइन यो दिपेन त के भएछ? गाउँ गएपछि त ठटा भएछ। दिपेनलाई गाउँ जान्छु भनेर गएको, बाबुआमा सबैलाई भेटेर आउँछु भनेर गएको, खै के भएछ? उसको देवरले बेचेर गए पनि केटाले राम्रो काम गर्थ्यो। पछि झन् उसलाई विदेश पठाइदिउँ भनेर भनेको, उसको भविष्य नि बन्छ, बाबुआमाको पनि हेरविचार हुन्छ भनेको, खै केटो आएन। खै अब के पो गर्ने होला?
छोरा पनि कहाँ गयो होला? यतिका वर्षपछि घर आएको थियो।
खै म पनि बिमारी भइरहेछु, छोराको अत्तो पत्तो छैन। न कसैले फकाएर लग्यो भने केटाकेटी होइन।
ओइ ओइ सुन त, यो बिनीताको दाइ होइन र?
हो त, यहाँ के गर्न लागेछ?
होइन दाइ, तपाईँले यो के गर्नु लागेको? खोइ छोड्नु।
ससिता, तिमी आयौ?
होइन, तपाईँले यो के गर्नुभएको?
होइन, तपाईँले के हालत बनाउनु भएको?
अस्ति काठमाडौँबाट आउनुभएको बेला राम्रै हुनुहुन्थ्यो, एक्कासी तपाईँलाई यो के भयो?
ससिता, तिमी जिउँदै छौ?
होइन दाइ, तपाईँ होसमा त आउनुहोस्। यो के भनेको तपाईँले?
जा त पारी काकाले बोलाइले।
तर पनि हिँड्न, यत्रो जङ्गलमा म पनि डर लाग्छ। दुवैजना गएर बोलाएर ल्याउँ।
यस्तो अवस्थामा दाजु एक्लैलाई छोडेर जाने?
हिजो छिट्टो गएर आइहाल्नुपर्छ।
काका, ए काका, छिट्टो हिँड्नुहोस् त पारी। जङ्गलमा दिपेन दाजु पागल चाहिँ भएर
झुन्डिन खोजिरहेको छ।
होइन, तिमीहरू के भन्छौ? त्यहाँ काकी बारीमा होला, बोला त।
काकी, काकी, काकाले बोलाउनु भएको छ, छिट्टो हिँड्नुहोस् त।
होइन, यो मान्छेलाई के भएछ फेरि? होइन, के भयो तपाईँलाई?
पारी मलाई होइन, पारी दिपेन झुन्डिन लागेको छ जङ्गलमा।
होइन, तिमीहरू यो के भन्छौ? लौ न, कहाँ हो, छिटो जाऊ। बाबु, बाबु,
बाबु।
लौ न नि, के भयो? अनि के दशा आइलायो, उठ्नु त।
होइन, को हो त्यो? यहाँको दुनोट त यसले पो चोरेर खाएछ त। कस्ता कस्ता पागल चोरहरू आउँछन् भने। पक, यसलाई त मैले जानेछु।
होइन, यो तपाईँले के गर्न आउनु भएको? दाइ, तपाईँ यो अवस्थामा? आमा, मैले त्यत्रो सम्झाएको, मलाई चाहिँ घर जा रे, सँगै घर जाऊँ भनेको त, अनि मलाई चाहिँ जा त घर भनेर कराएर पठाउनु भयो। म एकछिन यसो गाउँमा मन भुलाएर आउँछु भनेर भन्नुभयो। मैले पनि होस् न त, दाइलाई पिर परेछ भनेर छोडेर घर आएँ।
बाबु, यो के हालत बनाएको? हामीले कता कता मात्रै खोजेन, तिमीलाई भेटाउन के के मतलब गरेनौँ। अहिले यो हालतमा
लौ नानी, मैले बेला बेलामा औषधि बनाएर ल्याएको छु। लौ नानी, मैले औषधि बनाएर ल्याएको छु, बेला बेलामा खुवाउ, ठिक हुन्छ है। एकदमै आत्मा मनोबल देऊ, ठिक हुन्छ।
यस्तो हालत बनाएछ। हेर त बाबु, धान पनि पाक्न लागिसक्यो, त पनि राम्रोसँग निको हुनुपर्छ है।
ल बसिरह।
कस्तो तिर्खा लाग्यो, पानी खाएर जाऊँ न।
आहा, कति मिठो पानी गाउँघरको। पहिला म छोडेर जाँदा यहाँ त कुवाको थियो, अहिले त धारा पो बनाएछ है बहिनी।
हो नि दाइ, पहिला कुवा थियो, अहिले धारा बनाएको। हेर्नु त दाइ, गाउँ कति परिवर्तन भएको छ।
यो ऐसेलु सानो हुँदाखेरि कति खान्थेँ मैले।
भोलिपर्सि यो कति पाक्छ दाइ। दाइ अब जे हुनु भइगयो, अब त्यो कुराहरू नसम्झिनु, अब अगाडि बढ्नुपर्छ, अब नयाँ जीवन सुरु गर्नुपर्छ। सधैँभरि अब एकै नास भएर पनि हुँदैन, अब सधैँभरि यस्तो भएर नि हुँदैन क्या दाइ, अब अगाडि बढ्नुपर्छ। अब आमा बुवा पनि अब बुढो बुढी भइसक्यो, अब उहाँहरूलाई हेर्ने कर्तव्य हाम्रो नै हो। अब सधैँभरि यस्तो भएर नि बस्नु हुँदैन दाइ। अब तपाईँले पनि केही गर्नुपर्छ। अब म पनि जागिर खाँदैछु, अब हामीले बुवा आमालाई हेर्नुपर्छ है।
बहिनी अब टेन्सन लिनु पर्दैन, म पनि बिस्तारै ठिक हुँदैछु। म पनि के गर्छु नि, अब म पनि फेरि सहरतिर जान्छु, सहरतिर गएर राम्रो कमाएर बा आमालाई पनि हेर्छु, तेरो पनि बिहा गरिदिन्छु।
छ्या दाइ, म अहिले नै बिहे गर्दिनँ। घरबाट हिँडेको नि यत्रो बेर भइसक्यो, रात पर्न लाग्छ, जान्नु।
भर्खर बिमारी भएर ठिक भएको छ। त्यो हामी पनि बुढाबुढी भयौँ, तेरो बहिनी पनि बिहा गर्ने बेला भइसक्यो।
आमा के चिन्ता लिनु पर्दैन, सब म गरिहाल्छु नि, म छोरो भएको के काम।
होइन नानी, अस्ति दाजुसँग मेरो छोरी ससितालाई खोज्दै आएको नानी नै होइन?
ए नमस्ते अङ्कल।
नमस्ते। अस्तिदेखि मेरो छोरी ससितालाई किन खोजेको थियो नानी?
अङ्कल दाइले त सानैदेखि ससितालाई मन पराएको रहेछ। त्यसपछि दाइ त सानोमै काठमाडौँ जानुभएछ, धेरै वर्षपछि गाउँ आउनुभएको हो। दाइले ससितालाई भेट्नलाई हतार गरेर हामी आएको थियौँ, तर
नानी नरुनु, संसारमा यस्तै हो।
अङ्कल अहिले त दाइ त ससिताको कुराले दाइ त पागल भएर हिँड्नु भएको छ।
बिचरा सानोमा लगाएको माया यस्तो गहिरो हुँदो रहेछ दाजुको। अनि दाजु कता छ नि नानी?
अहिले अङ्कल दाइलाई अलिअलि सन्चो हुँदै गइरहेछ। अङ्कल हाम्रो घर त यस्तै छ, आउनु। आमा
नमस्कार।
नमस्कार। अङ्कल यतै आएर बस्नु न। बुवा पनि बिरामी हुनुहुन्छ, दाइलाई पनि पहिलाभन्दा अलि राम्रो भएको छ।
ए बुवा चाहिँ कहिलेदेखि बिमारी नि?
धेरै भइसक्यो थला परेको।
उहाँ चाहिँ को नि?
ससिताको बुवा तपाईँलाई भेट्न आएको।
अब हेर बाबु, पहिलाको कुरा अब बिर्सेर छोडिदेऊ, बिर्सेर अब नयाँ कुराको सुरुवात गर्नुपर्छ। म छोरी त मैले गुमायो, र तर म अझै आफ्नो मनलाई सम्हालेर हिँडिरहेका छु बाबु।
होइन अङ्कल, मैले सबै कुरा त बिर्सेर गइसकेँ। अब म त्यो पुरानो कुराहरू सम्झिन चाहन्न।
छोरी अङ्कललाई चिया बनाइदे।
आमा बुवा, म ठिक भइसकेँ, म फेरि काठमाडौँ जान्छु नि।
बल्ल बल्ल त तन्नीको भएको होस्, कहाँ फेरि जाने कुरा गर्छ?
होइन आमा, देवाले जुन घरमा बेचेर जानुभयो त्यो घरको मालिक नै एकदम राम्रो हुनुहुन्छ, त्यसैले म जानै पर्छ। अब म त्यहाँ गएर राम्रोसँग काम गर्छु, पैसा कमाउँछु, त्यसपछि हामी पनि गाउँमा अरूको जस्तै घर बनाउँछु अनि बाउ आमा बहिनीलाई खुसीसँग राख्छु।
खै छोरा, अहिलेसम्म त तेरो बहिनीको सानो जागिरले पालिराखेछ।
त्यही भएर त पैसा कमाउँछु, दुःख गर्छु भनेको त। बुवा आमा, म अब गएँ, अब नाइट बस पनि छुट्नु सक्छ, राम्रोसँग ख्याल गर्नु बहिनी, अनि आफ्नो पनि ख्याल गर, बुवा आमा पनि ख्याल गर है त। म काठमाडौँ पुगेपछि टेलिफोन गरौँला काजी बाकोमा। ल बहिनी बस है।